सहकारी ठगीको आरोपमा नक्खु कारागारका चार पर्खालभित्र कैद बनेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेलाई छुटाउन रास्वपाका नेताहरूले दबाब बढाउँदै लगेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले प्रतिशोध साधेर एमाले पक्राउ गरेको भन्दै एमालेकै किल्लामा रास्वपाले धावा बोल्यो। हजारौं एमालेका नेता कार्यकर्ताकै बीचमा रास्वपाका महामन्त्री कविन्द्र बुर्लाकोटीले उस्तै मुद्दामा एमालेका आफ्ना नेताहरूलाई केही घण्टा बयान लिएर सामान्य धरौटीमा रिहा गरेको फेहरिस्त दिने तर सभापति लामिछानेलाई पूर्वपक्षका लागि कारागार चलान गरेको भन्दै उनलाई जेल पठाउन मुख्य भूमिका खेलेको भनेर ओलीकै अगाडि बुर्लाकोटी गर्जिए।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रास्वपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्योभन्दा अधिक बिगोसहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु।
बुर्लाकोटीको गर्जन र रास्वपाको दबावले राजनीतिमा नयाँ तरङ्ग ल्याएको छ। 40 लाख हस्ताक्षर सङ्कलन गरेर प्रतिशोधको प्रमाण भन्दै रास्वपाले तत्कालीन ओली सरकार हुँदाखेरि नै रवि छुटाउन दबाव सिर्जना गरेको थियो र त्यो प्रयास पनि पानीको फोका जस्तै बनेको छ। अहिले पनि 40 लाख हस्ताक्षरलाई प्रमाणको रूपमा व्याख्या गर्दै तत्कालीन ओली सरकारले लामिछानेलाई निशानामा पारेको आरोप दोहोर्याउन रास्वपाले छोडेको छैन। तर एमाले र काङ्ग्रेसका लागि खतराको घन्टी बजाएका रवि लामिछानेलाई जेल नपठाए एमाले काङ्ग्रेसहरूले आफ्नो राजनीतिक भविष्य जोखिममा देखे। अहिले भने जेल बाहिरको रवि भन्दा जेलभित्रको रवि झन खतरनाक भएका छन्। रवि लामिछानेलाई अन्याय भएको भन्दै आलाप गर्ने धेरै भए पनि न्याय गर्ने कोही भेटिएनन्। जेनजी सरकार बन्नभन्दा अगाडि एउटा मुद्दामा एउटा व्यक्तिलाई देशभर घुमाएको भन्दै रोष पोख्ने सुशीला कार्की अहिले प्रधानमन्त्रीको कुर्सीमा छिन्। यही बेला रवि लामिछानेलाई रिहाई गर्न सकिन्छ कि भनेर रास्वपाका नेताहरू बालुवाटारलाई दबाब दिइरहेका छन्।
दुखै दिनको लागि रवि लामिछानेलाई पन्छाइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई अलिअलि सुस्त बनाउन सकिन्छ कि भनेर सुशीला कार्कीलाई हामीले आग्रह गरेका छौँ र हामीलाई आशा छ उहाँहरूबाट यो अधिक अभियोजन गरेर जुन शास्ति दिइराखेको छ त्यसलाई सच्याउने बाटोमा यो सरकार जाला भन्ने हामीले अपेक्षा गरेका छौँ।
नक्खु कारागारमा रहेका सभापति लामिछानेका रिहाईका लागि रास्वपाको शीर्ष नेतृत्व खुल्दै गएको छ। तर यो सक्रियता राजनीतिक कभरअपको प्रयास ठानिरहेको छ भनेर धेरै कुराहरू उठ्न थालेका छन्। रवि लामिछानेलाई कुनै प्रमाण नहुँदा पनि वर्षौंसम्म कारागार सडाइरहने यिनीहरूको षड्यन्त्रले पनि जनताले आश्चर्य मानेका छन्। यसको रिस पक्कै पनि जनताले मतपत्रमा पोख्ने लगभग लगभग निश्चित छ। रास्वपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभाको चुनावमा सहभागी गराउन रविलाई थुना आन्तरिक रणनीतिमा लागेको छ। आगामी निर्वाचनबाट विजयी गराएर लामिछानेलाई प्रधानमन्त्री बनाउने रास्वपाको सपना छ। तर फास्ट ट्र्याकमा न्याय चाहेको रास्वपाका लागि कहिले मुद्दा हेर्न नमिल्ने त कहिले पेशी सर्दै लामो समय गुज्रिरहेको छ। लामिछाने जेलमा हुँदा सहानुभूतिको मत बटुल्न रवि रिहाईको मागको आरोप रास्वपालाई लागिरहेको छ। यो आरोप चिर्न पनि रास्वपाले कि रवि निकाल्ने कि न्यायिक प्रक्रिया पर्खनुको विकल्प छैन। विधिको शासनमा राजनीतिक प्रतिशोध भन्दा आउनु राम्रो कुरा होइन। रास्वपाले न त सडकको गर्जन देखाएको छ न त न्यायिक प्रक्रियालाई ओझेलमा पार्ने प्रयत्न गरेको छ। यो मुलुकमा विकासको मूल फोड्नका लागि संसद र सरकारमा जान आतुर रहेको दललाई यो फागुन 21 गतेको निर्वाचनमा जनताले अग्रणी भूमिकामा भने पक्कै राख्नेछन्।